भारत सरकारले नेपाल सरकारलाई 220 वटा सवारी साधनहरू प्रदान गरेको छ। भारतले नेपाललाई चुनाव लक्षित कार्यक्रम अन्तर्गत ती गाडीहरू उपलब्ध गराएको हो। भारत सरकारले नेपाल सरकारलाई 220 वटा सवारी साधन प्रदान गरेको छ। निर्वाचनका लागि नेपाल सरकारको आग्रह अनुसार भारत सरकारले दोस्रो लटमा ती सवारी साधनहरू हस्तान्तरण गरेको हो। बिहिबार अर्थ मन्त्रालयमा नेपालका लागि भारतका कार्यवाहक राजदूत डाक्टर राकेश पाण्डेले सवारी साधनहरूको साँचो हस्तान्तरण गर्नुभएको हो। अर्थमन्त्री रामेश्वर खनालले नेपालको आग्रह अनुसार भारत सरकारले निर्वाचनका लागि सवारी साधन सहयोग गरेको जानकारी दिनुभयो। भारतले उपलब्ध गराउने करिब 650 वटा विभिन्न किसिमका सवारी साधन मध्ये बिहिबार दोस्रो लटमा करिब 220 वटा सवारी साधन प्राप्त भएको उहाँले जानकारी दिनुभयो।
भारत सरकारसँग नेपाल सरकारले निर्वाचन घोषणा भइसकेपछि हामीलाई केही सवारी साधन र नेपाल प्रहरीलाई केही साधनहरू आवश्यक परेको छ, त्यसमा सहयोग गरिदिनुहोस् भनेर अनुरोध गरेपछि उहाँले तुरुन्तै स्वीकार गर्नुभयो। अहिले करिब करिब 650वटा विभिन्न किसिमका सवारी साधन भारत सरकारले नेपाललाई दिँदैछ। त्यसमध्येको यो दोस्रो लट हो। आज करिब 220वटा जति सवारी साधन दिएको छ। यसपछि दुई तिन लटमा 650 सवारी साधन आउँछ। त्यसै गरी नेपाल प्रहरीलाई सुसज्जित गर्नको निमित्त अरू उपकरण पनि उहाँले दिँदै हुनुहुन्छ।
यसपछि बाँकी रहेका सवारी साधनका साथै प्रहरीलाई आवश्यक अन्य सामग्रीहरू समेत भारत सरकारबाट सहयोग स्वरूप प्राप्त हुने मन्त्री खनालले जानकारी दिनुभयो। केही दिन अघि भारतले 60 वटा भन्दा बढी सवारी साधन नेपाललाई हस्तान्तरण गरेको थियो।